के भन्छ भन्दाखेरि म तपाईँलाई विशेष पढेर सुनाउँछु ल। प्रेरित बाइबल धर्मशास्त्र प्रेरित 2:38लाई म पाठ गर्छु। प्रेरित 2:38लाई म विशेष गरेर यहाँ पाठ गर्दैछु। पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरू हरेकले पाप मोचनको निम्ति येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। आमेन। र के को लागि हामीले बप्तिस्मा गर्नुपर्ने छ? हजुर, के को लागि बप्तिस्मा गर्नुपर्ने छ? पाप मोचनको लागि। पाप मोचनको लागि भन्नुहोस् त, पाप क्षमा हुनुको लागि, पाप मोचनको लागि बाइबलले भन्दैछ। उसो पनि हामीले पाप त गरेका छैनौँ, यहाँ कसैले पनि पाप गरेको छैन, होइन? तपाईँ हामी कसैले पनि पाप गरेका छैनौँ, तर सुरुदेखि नै है, पुर्ख्यौलीदेखि नै मान्छेको ब्लडमा त्यो पाप सर्दै सर्दै आएको कारणले गर्दा येशू ख्रीष्ट स्वयंले पनि बप्तिस्मा लिनुभएर उहाँले राखिदिएको जुन प्रकारको नियम हामी फलो गरिराखेको छौँ। हरेक हामी मान्छे जाति पापी छौँ, तर जब हामी बप्तिस्मा गर्छौँ है, हाम्रो विश्वासले बप्तिस्माले धर्मी ठहरिनेछ। आमेन। हाम्रो बाइबलले भन्छ, तिमीहरूको पाप मोचनको लागि चाहिँ तिमीले पानी भन्नाले डुब्की बप्तिस्मा, जो हामी यहाँ डुब्की बप्तिस्मा लिइराखेका छौँ है, पानीमा डुबेर निस्किनुपर्छ, जसलाई बप्तिस्मा भनिन्छ है। डुबेर चाहिँ निस्किनु चाहिँ बप्तिस्मा अहिले भनेको छ। तपाईँलाई पाठ गरेर सुनाउँछु। यूहन्ना 3:5 पदलाई म तपाईँलाई सरासरी लाँदैछु ल, म लामो लाँदिनँ। अनि बप्तिस्मा चाहिँ यो हो, पानी र आत्माले जन्मेन भने अथवा यी परमेश्वरले राखिदिएको जुन प्रकारको विधिलाई मानेन भने परमेश्वरको राज्यमा पस्न पाउँदैन भनेर प्रभुको वचनले हामीलाई यसरी भनिराखेको छ। येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न पाउने छैन अथवा सक्दैन। हेर्नुहोस् है, बडो गहिरो कुरा छ बप्तिस्मा। यो तपाईँहरूलाई म दिँदैछु, यो बप्तिस्मा पास्टरको हिसाबले म दिँदैछु, पुरा चेतावनीको साथमा, यो रहरमा होइन, बडो प्रार्थना गरेर कि यो चाहिँ बाइबलले भन्छ, कोही पानी र आत्माले जन्मेन भने अथवा बप्तिस्मा गरेन भने परमेश्वरको राज्यमा है पस्न पाउँदैन भनेर बाइबलले उल्लेख गर्छ। अनि बप्तिस्मा चाहिँ के हो भन्दाखेरि हामी परमेश्वरको राज्यमा जाने अथवा बप्तिस्मा गरिसके पश्चात चाहिँ हामी स्वर्ग राज्यभित्र प्रवेश हुन्छौँ। आमेन। यो ठुलो कुरा बुझ्नुपर्ने छ। जतिजना यहाँनिर हुनुहुन्छ, तपाईँहरूले यो कुरालाई एकदमै ख्याल गर्नुहोस्, तपाईँले बुझिराख्नुहोस् यो कुरालाई। अर्को कुरो के हो भन्दाखेरि बप्तिस्मा गरिसकेपछि आफ्नो जिम्मेवारी हुन्छ। यसले गर्दा हामी चाइल्ड बप्तिस्मा दिँदैनौँ, उमेर पुगेकोलाई बप्तिस्मा दिन्छौँ, जो जिम्मेवारी अब निभाउनु पर्छ है। जसले येशू ख्रीष्टको बारेमा, परमेश्वरको बारेमा जसले आफ्नो जिम्मेवारी निभाउन सक्छ, उहाँहरूलाई मात्रै बप्तिस्मा दिइन्छ, जसले चाहिँ येशू ख्रीष्टको बारेमा जिम्मेवारी निभाउनु पर्यो। किनभने आज नानीहरू जस्तो युवाहरू, जेनजीहरू थुप्रै संसारमा छ है, भोलि गएर उनीहरू जस्तो जीवन बिताउने होइन, तर हामी ख्रीष्ट येशूको जीवन बिताउने। हालेलुया। यसले